अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नारायण गोपाल चोकभन्दा अलिकता तलपट्टि चप्पल कारखाना चोकबाट अलिकता माथिपट्टि अनि ठ्याक्कै यो भाटभटेनी र क्युबिसीको बिचमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बाटोको निर्माणको कार्यहरू चलिरहेको छ। यो चाहिँ बाटो जुन एक्सपान्सनको कामहरू छन्, 8 लेनको बाटोहरू छन्, त्यसको कामहरू चलिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो ड्रेनिङको लागि यहाँनिर चाहिँ ढलान गर्नको लागि यहाँनिर फर्महरू ठोकेर रेडी गरिएका छन् भने पारिपट्टि चाहिँ बिचको जुन लेन छ त्यो बिचको लेनमा चाहिँ पिच गर्नको लागि त्यहाँनिर ग्रेडर मेसिनद्वारा त्यहाँनिर सबै बेसहरू मिलाउने काम चलिरहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, आशा छ सबैजनालाई सन्चै होला भनेर फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा हामी यहाँनिर उपस्थित भइसकेका छौँ। आजको दिन चाहिँ हाम्रो रिङ रोडको जुन एक्सपान्सनको काम चलिरहेको छ त्यो सम्बन्धी हामी नयाँ अपडेटको साथमा यहाँनिर उपस्थित भइसकेका छौँ। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भनेर आशावादी छौँ। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै खालको भिडियोहरू हामी लिएर आउने गर्दछौँ। आजको दिन चाहिँ रिङ रोडको भिडियो अर्थात् महाराजगञ्ज चोकदेखि लिएर चप्पल कारखानाको चोकसम्म जुन बाटो बिचको खण्ड छ त्यो एक्सपान्सनको काम चलिरहेको छ रिङ रोडको, त्यो सम्बन्धी हामी नयाँ अपडेटको साथमा आइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि तपाईँको हामी केही समय अगाडि अर्थात् 3-4 हप्ता अगाडि आउँदाखेरि चाहिँ यहाँनिर यो जुन ड्रेनेजको कामहरू छन् अर्थात् नाली बनाउने काम थियो, त्यहाँनिर चाहिँ ढलान गर्नको लागि फर्म मात्रै ठोकिएको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर सबै ढलानहरू सिद्धिसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यतापट्टिको लेनहरूमा। अहिले यो चाहिँ तपाईँको सडक विभागले निर्माण गरिरहेको छ, त्यसमा चाहिँ केएनएस कम्पनीले साथ दिइरहेको छ, अर्थात् ठेक्कापट्टा लिएर त्यहाँनिर बाटो मर्मत सम्भारको काम गरिरहेको छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ हामी ठ्याक्कै क्युबिसीको अगाडिपट्टि आइपुगेका छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ यसको बारेमा जानकारी दिनु पर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको 600 मिटर रहेको छ, जुन यो नारायण गोपाल चोकदेखि लिएर अलिकता यो भाटभटेनीको अगाडिबाट उता चप्पल कारखानासम्मको लागि बाटो मर्मत सम्भारको कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ। हुन त पानी पर्ने सिजन छ, बर्खाको सिजन छ। बर्खाको सिजनमा चाहिँ काम गर्नलाई निकै नै चुनौती हुन्छ। त्यो चुनौतीको बावजुद पनि यहाँनिर चाहिँ सडक विभागले यसरी कामहरू लगाइरहेका छन्। ठेकेदार कम्पनीहरूलाई ठेक्का दिएर भए पनि यहाँनिर कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ ड्रेनेजको संरचना हो। यहाँनिर चाहिँ नाली को काम भएको छ, जुन ठाउँमा भोलिको दिन यो बाटोहरू बनिसकेपछि पानी कहाँबाट बगाउने भन्ने कुरा पनि हुन्छ। पानी चाहिँ यो नालीबाट बग्नेछन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यो ढलहरू जति पनि छन्, यो ढलहरूको ठाउँमा यता सर्भिस लेनहरू छन्। सर्भिस लेनहरूमा चाहिँ त्यहाँनिर हिम पाइपहरू गाडेर त्यो ढलको लागि भनेर त्यहाँनिर व्यवस्था गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तपाईँको यो रिङ रोड देखिराख्नु भएको छ, यो रिङ रोड चाहिँ काठमाडौँ महानगरभित्र पर्ने रिङ रोड हो। यतापट्टि चाहिँ 600 मिटरको बाटो जुन रिङ रोड खण्ड छ, यतापट्टिबाट हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ तपाईँको अलिकति अगाडि गइसकेपछि चप्पल कारखाना आउँछ। चप्पल कारखानाबाट यतापट्टि अहिले सडक विभागले ठेकेदार कम्पनीलाई ठेक्का दिएर यो सडकको मर्मत सम्भारको काम चलिरहेको छ भने यो चाहिँ 8 लेनको बाटो बनिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सर्भिस लेन 1 लेनको हो भने यो यता जुन मिड सर्भिस लेन भनिन्छ त्यो 1 लेनको रहेको छ भने मेन रोड यो 4 लेनको रहनेछ। उता पनि त्यसै गरी 2-2 लेन हुने भएर आउनेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त 15-20 वर्षदेखि लठलिङ्ग रहेको यो सडकलाई अहिले यो सडक विभागले चाहिँ आफैले यो 600 मिटर सडक खण्ड जुन रहेको छ, नारायण गोपाल चोकदेखि लिएर चप्पल कारखानासम्मको चोकसम्मको जुन बिचको खण्ड रोड रहेको छ, यो रोड चाहिँ आफैले ठेकेदार कम्पनीलाई ठेक्का दिएर आफै अगाडि बसेर कामहरू गराइरहेको छ। यहाँनिर चेक जाँच गर्ने क्रममा चाहिँ यहाँनिर काम गरिरहेको ठाउँमा चाहिँ चेक जाँच गरिराख्नुहुन्छ उहाँहरूले चाहिँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी खनजोड गरिएको छ। सँगसँगै त्यहाँनिर नालीको कामहरू पनि भएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको ढलको ढलको पनि व्यवस्था भइसकेको छ। त्यहाँनिर चाहिँ अस्ति भन्नाले एक महिना अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर ढलहरूको लागि हिम पाइपहरू गाड्ने काम चलिरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर रोडहरू यसरी कामहरू भएका छन्। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ पुरानो माटोहरू निकालेर अहिले नयाँ माटो हाल्नको लागि यहाँनिर रेडी गरिँदैछ भने पारिपट्टि चाहिँ त्यहाँ नयाँ माटो हालेर पनि ग्रेडर मेसिनद्वारा सबै बेसहरू मिलाउन काम चलिरहेको छ। यसको कन्ट्र्याक्ट चाहिँ फागुन महिनादेखि सुरु भएको थियो। फागुनदेखि काम गर्दै आइरहेको छ ठेकेदार कम्पनीले भने अहिलेसम्म चाहिँ यस्तो खालको संरचनाहरू निर्माण भइसकेका छन्। जस्तै तपाईँ देख्न सक्नुहुन्छ यो ड्रेनिङको लागि ड्रेनेज अर्थात् नेपालीमा भन्नुपर्दाखेरि यो नालीको जुन संरचना छ त्यो अलरेडी तयारी भइसकेको छ भने पारिपट्टि त झन् त्यहाँ के अरे बिचको लेनलाई कभर गर्नको लागि त्यहाँनिर सानसाना ब्लकहरू पनि लगाइसकेका छन्। तपाईँहरूलाई हामी पारिपट्टि पनि देखाउनेछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी पारिपट्टि पनि देखाउनेछौँ, पारिपट्टि के कस्ता संरचनाहरू बनिरहेका छन्, के कतिका कामहरू भइरहेका छन् भने त्यो सबै जानकारी तपाईँहरूलाई दिनेछौँ। अहिले हालको लागि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ केएनएस ठेकेदार कम्पनीले चाहिँ यसरी कामहरू गरिरहेका छन्। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ नयाँ माटो खसाल्नको लागि, नयाँ गिट्टी माटोहरू खसाल्नको लागि, बेसहरू मिलाउनको लागि पुरानो माटोहरू निकालेर अहिले यसरी खाल्डाहरू बनाएका छन् भन्ने माटोहरू हेर्न सक्नुहुन्छ उतापट्टि थुपारिएका छन्। अनि जति पनि यो ढलको समस्याहरू थिए त्यो ढल समस्याको लागि चाहिँ हिम पाइपहरू गाडिसक्नु भएको छ। अनि सँगसँगै त्यहाँनिर बिजुलीका तारहरू अन्डरग्राउन्ड गर्नुपर्ने अनि त्यो नेटका तारहरू अन्डरग्राउन्ड गर्नुपर्ने त्यो पनि कामहरू सिद्धिसकेका छन्। बस यहाँनिर चाहिँ माटो हालेर अब बेसहरू मिलाएर पिच गर्नको लागि बाँकी छाडेका छन्। अनि सँगसँगै यो नालीमा ढक्कन लाउन र यो नालीको बाहिरपट्टि ब्लकहरू हालेर त्यहाँनिर चाहिँ सिमाना रेखाङ्कन गर्नुपर्ने बाँकी छाडिएका छन् भने पारिपट्टि चाहिँ त्यो ब्लकहरू पनि हालिसकेका छन्। हामी त्यहाँ पारिपट्टिको भागहरू पनि देखाउनेछौँ। हामी तलसम्म जानेछौँ, तलबाट फेरि फर्केर उता पारिपट्टिको भागहरू देखाउनेछौँ जुन महाराजगञ्ज साइडतिर जान्छ, त्यतापट्टिको साइडतिर पनि देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सबै ड्रेनेजको लागि यहाँसम्म ढलान गरिएको छ भने यतापट्टि पनि कामहरू भइरहेका छन्। तपाईँहरूलाई त्यो ठाउँ स्थानहरू पनि देखाउनेछौँ, के कस्तो चलिरहेको छ, के कतिको कामहरू भइरहेका छन् भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कलभर्टको काम चलिरहेको छ, किनभने तलपट्टि चाहिँ एउटा ढल अथवा केही त त्यहाँनिर छ, त्यसको लागि चाहिँ यहाँनिर कलभर्ट बनाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ काम चाहिँ अलिकता तीव्र गतिमै भइरहेको छ। हुन त यो फागुनदेखि सुरु गरिएको थियो। फागुनदेखि सुरु गर्दाखेरि आजको दिन जेठको 20सम्म आइपुग्दाखेरि चाहिँ यतिको कामहरू भइसकेका छन् भने हामी यहाँनिर देखाउन सक्छौँ तपाईँहरूलाई। यहाँनिर चाहिँ अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ बक्स कलभर्ट बनाउनुको लागि यहाँनिर फर्महरू ठोक्ने काम भइरहेको छ। त्यहाँनिर चाहिँ ढलान गर्नको लागि फर्महरू ठोक्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ एउटा ढल छ, त्यो ढललाई चाहिँ बक्स कलभर्टद्वारा बगाउनु पर्ने भएको कारणले गर्दा मेन कुरा यहाँबाट अब सर्भिस लेन सँगसँगै त्यहाँनिरको दुई लेनको बाटोहरू बन्ने छन्। त्यो दुई लेनको बाटोको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। यो चाहिँ केएनएस ठेकेदार कम्पनी रहेको छ। हामी तपाईँहरूलाई अझ उता पछाडिपट्टि पनि देखाउनेछौँ, पछाडिपट्टि के कस्तो कामहरू चल्दैछ त्यो पनि सबै जानकारी दिनेछौँ। त्यहाँ उतापट्टि चाहिँ एक लेनमा चाहिँ त्यो माटोहरू हालेर बेसहरू मिलाउने काम चलिरहेको छ भने ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ सबै माटोहरू समाउने काम भइरहेका छन्। त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ। यहाँनिर चाहिँ अहिले हालको लागि चाहिँ त्यो बक्स कलभर्टमा चाहिँ ढलान गर्नको लागि फर्महरू ठोक्ने काम चलिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर पनि त्यो जुन पुरानो माटोहरू थियो त्यो पुरानो माटोहरू निकालिएका छन्, सँगसँगै नयाँ माटो हालेर चाहिँ ग्रेडर मेसिनद्वारा मिलाउने काम चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टिको लाइनमा पनि त्यही किसिमले ड्रेनेजको कामहरू गरिएका छन्। अनि त्यहाँनिर ठेकेदार कम्पनीका के अरे ठेकेदार सरहरूले चाहिँ त्यहाँनिर नापजाँच गरिराख्नु भएको छ। त्यहाँनिर के कतिको लेभलहरू मिल्नुपर्ने, के कतिका हुनुपर्ने भनेर त्यहाँनिर चाहिँ चेक जाँच गरिराख्नु भएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझ अगाडि जानेछौँ। त्यहाँनिर ठेकेदार साहबहरू पनि अगाडि जाँदै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ कतिको मात्रामा चाहिने, कतिको त्यसको मिटर हुनुपर्ने त्यो सबै चेक जाँच गरिराख्नु भएको छ।
अनि त्यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा चाहिँ सबै त्यो नयाँ माटोहरू खसालेर त्यहाँनिर चाहिँ मिलाउने काम चलिरहेको छ। हामी अझै अगाडिपट्टि गएर देखाउनेछौँ तपाईँहरूलाई के कति कामहरू चलिरहेका छन् भनेर। हामी अझै अगाडि जानेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै क्युबिसी अगाडि छौँ, जहाँनिर कतार भिजा सेन्टर भनिन्छ त्यो स्थानमा आएको छौँ भने अगाडिपट्टि के कति कामहरू हुँदैछन् त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी ड्रेनिङको लागि यहाँनिर सबै ढलान गरेर सिद्धिसकेको छ भने त्योभन्दा बाहिरपट्टि चाहिँ ब्लकहरू लाएर पनि सिद्धिसकेको छ। अहिले हालको लागि चाहिँ नयाँ माटो हालेर त्यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा त्यहाँनिर सबै मिलाउने काम चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै भागहरू यस्तो छ, यस्तो कामहरू चलिरहेका छन् यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको ठ्याक्कै यो नारायण गोपाल चोकभन्दा अलिकता तलपट्टि यो जुन भाटभटेनी छ, भाटभटेनी सुपर मार्केट, त्यहाँबाट सुरु भएर यो चप्पल कारखाना चोकसम्म यसको काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि उहाँ त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ इन्जिनियर साहबहरू चाहिँ त्यहाँ नापजाँच गरिराख्नु भएको छ। यतिको मात्रामा पिच गर्ने जुन यो लेन छ त्यो लेनको कति मिटर हुनुपर्छ भनेर त्यहाँनिर चाहिँ चेक जाँच गरेर ठोकठाक गरेर त्यतिसम्म को चौडाइ पिच गर्नलाई अर्थात् त्यहाँनिर चाहिँ बेसहरू मिलाउनको लागि त्यहाँनिर चाहिँ नाप जाँच गरिराख्नु भएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दै जाँदैछौँ, के कस्ता कामहरू भइरहेका छन् भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्। राम्रो कुरा पनि हो, 15-20 वर्ष अगाडिदेखि लिएर यो लथालिङ्ग भएको सडक जुन रहेको छ अहिले बल्ल बन्न थालेछन्, ठाउँ ठाउँमा कामहरू हुँदैछन् भनेर यो एक प्रकारको खुसी पनि लाग्छ। तर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ अलिकता ढिला सुस्ती हुने भएको कारणले गर्दा दुःख पनि लाग्छ। किनभने त्यहाँनिर चाहिँ जुन स्थानीय जनताहरू हुनुहुन्छ उहाँले चाहिँ यो बाटो बन्ने क्रममा चाहिँ धुलो खाएर वाक्क दिक्क भएर बसिराख्नुहुन्छ। अहिले बल्ल यो रोडहरू चाहिँ निर्माण हुँदैछन् भनेर यो एक प्रकारले खुसी पनि लाग्छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हामी ठ्याक्कै यता क्युबिसी कतार भिजा सेन्टर अगाडि आइसकेका छौँ। त्यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ सबै खनजोड गर्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ खन्ने जोत्ने काम चलिरहेको छ। किनभने जुन त्यो माटो अलिकति नथिचिने माटो खालको हुन्छ त्यसलाई चाहिँ जोटेर अनि त्यसपछि त्यसलाई फेरि समाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँको जुन उतापट्टि वसुन्धराबाट कलङ्कीसम्म जुन खन्न पर्ने रोड छ त्यो रोडको लागि पनि चाइना विभाग आइसकेको छ है। चाइना चाहिँ आज मात्र त्यहाँनिर सामानहरू खसाल्न सुरु गरेको छ वसुन्धरा चोकनिर। त्यहाँनिर जानुभयो भने त्यहाँनिर चाहिँ बस्ती अथवा केही झोपडी सोपडी बनाउनुको लागि त्यहाँनिर सामानहरू चाइना ठेकेदार आएर त्यहाँनिर सामानहरू खसालिरहेको छ। अघि भर्खर म त्यहाँ हेरेर आएको थिएँ भने अहिले हालको लागि चाहिँ हामी यता महाराजगञ्ज चोकभन्दा अलिकति तलपट्टि आइसकेका छौँ। त्यहाँनिर चाहिँ सडक विभागले यसरी काम निरन्तर रूपमा गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू चाहिँ यसरी भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ त्यहाँ इन्जिनियर साहबहरूले चाहिँ नाप जाँच गरिराख्नु भएको छ भने यतापट्टि चाहिँ ग्रेडर मेसिनद्वारा सबै जोट्ने काम चलिरहेको छ। जोटिसकेपछि त्यसलाई फेरि समाउने काम चल्नेछ। अहिले हालको लागि चाहिँ जुन ठिचिएको माटोहरू जुन त्यहाँनिर भित्रको ठुल्ठुला ढुङ्गाहरू हुन्छ त्यसलाई चाहिँ निकालेर पन्छाएर त्यसलाई फेरि समाउने काम चल्नेछ भने अहिले हालको लागि त्यो यदि खनिएन जोटिएन भने फेरि त जुन माटो हुन्छ तलमाथि हुनसक्छ भनेर त्यहाँनिर चाहिँ यसरी जोटिएको हो। तपाईँहरू देख्न सक्नुहुन्छ ग्रेडर मेसिनद्वारा चाहिँ त्यहाँनिर कामहरू भइरहेका छन्। हुन त यो सडक विभागको दोस्रो फेज भनेर भनिएको छ। जुन सर्भिस लेन उता वसुन्धरा चोकदेखि लिएर कलङ्कीसम्म जुन पहिलो फेज सर्भिस लेन थियो, यो चाहिँ दोस्रो फेज सर्भिस लेन हो भने यता जुन यो रोड बिचको रोड छन् त्यो बिचको रोड चाहिँ पहिलो फेज हो नेपालको लागि भने। पहिलो फेज उता जुन चाइनाले कलङ्कीदेखि लिएर कोटेश्वरसम्म बनाएको थियो भने दोस्रो फेज चाइनाले फेरि यहाँ वसुन्धरादेखि लिएर कलङ्कीसम्म बनाउनको लागि त्यहाँनिर उपस्थिति आफूलाई जनाइसकेको छ भने नापजाँच पनि गरेर भ्याइसकेको कारणले गर्दा त्यहाँनिर चाहिँ अहिले वसुन्धरा चोकनिर चाहिँ सामानहरू खसाल्ने काम गरिरहेको छ। त्यहाँनिर चाहिँ सबै सामानहरू खसालिसकेपछि त्यहाँनिर सबै अब कसरी बनाउने, कुन तरिकाले बनाउने, अलरेडी त्यहाँनिर चाहिँ नक्साहरू त भइसके नै होला। अब चाहिँ त्यहाँनिर खनजोड गर्ने काम गर्छ कि भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ हामी यता हेर्न सक्नुहुन्छ, सडक विभागले चाहिँ यसरी काम गरेको छ भने हामी देखाइरहेको छौँ। सडक विभागले ठेक्का दिएको थियो, ठेकेदार कम्पनीले भनौँ न, अहिले हालको लागि चाहिँ त्यो हामीले भन्न मिल्छ। यो सबै हेर्न सक्नुहुन्छ, यहाँबाट यो सबै यसरी भएका छन्। पिचहरू हेर्न सक्नुहुन्छ, पिच रे यता ग्रेडर मेसिनद्वारा सबै यो पुरै मिलाएर यो सबै यसरी कामहरू गरिएका छन्। अब यो देशमा जति पनि यो रिङ रोडहरूमा छन्, मेन कुरा त काठमाडौँ जुन सहर छ, मेन नेपालको मुटु रहेको काठमाडौँ, काठमाडौँ नै लठलिङ्ग रहेको छ। यो जुन सडकहरू छन् रिङ रोड, त्यसलाई चाहिँ मर्मत सम्भारको कामहरू चलिरहेका छन्। अब सायद छिट्टै नै बन्छ होला, 4-5 वर्षमा चाहिँ यो सबै रिङ रोडहरू बनी भ्याउने होला जस्तो लाग्छ हामीलाई चाहिँ। अब के छ कस्तो छ भन्ने कुरा भन्दा पनि त्यहाँनिर अब सरकारमा आएका मान्छेहरूले के गर्छन् भन्ने कुरा मात्र हुन्छ। अब बिस्तारै बन्न त बनिरहेका छन् रोडहरू पनि ठाउँ ठाउँमा, यहाँ मात्रै होइन कि नेपालको अधिराज्यभरि नै त्यहाँनिर सडकहरू मर्मत सम्भारको कामहरू चलिरहेका छन्, कतै नयाँ बाटोहरू बनिरहेका छन्। त्यसलाई पनि हामी एक्सेप्ट गर्न सिक्नुपर्छ। मेन कुरो के छ भन्दाखेरि अब मेन यो काठमाडौँ सहर जुन रहेको छ, यो नेपालको मुटुमा रहेको यो काठमाडौँमा रहेको सहरमा चाहिँ जुन रिङ रोड छ, त्यो रिङ रोडको अवस्था लठलिङ्ग देख्दाखेरि चाहिँ कटक्क मन खान्छ। किनभने नेपाललाई चिनाउने भनेकै यही सहर हो। यो सहरले नै विश्वमा चिनाउँछ। यो सहर नै यस्तो अवस्थामा छ भने त बाहिरका देशका नागरिकहरूले के भन्छन् होला, यो नेपालमा त यस्तो काठमाडौँ सहर नै यस्तो रहेछ भने अरू जिल्लाहरू झन् के होला भनेर त्यहाँनिर बुझ्न सक्छन्। त्यही भएको कारणले गर्दा जति सक्दो चाँडो नेपाल सरकारले, सडक विभागले कुन निकायमा पर्छ त्यो निकायले, सम्बन्धित निकायले चाहिँ सडकको विस्तारहरू चाँडोभन्दा चाँडो गर्नुपर्छ। त्यही भएको कारणले गर्दा यो बाटोहरू चाँडोभन्दा चाँडो बनाउनुपर्छ भन्दै देश तथा विदेशबाट छरेर मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैले यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा हामी यहाँनिर उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्। आगामी दिनहरू फेरि पनि हामी यो रिङ रोडको अपडेट लिएर आउनेछौँ। अहिले हालको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्।